एकजना मामा भान्जो खोज्दै बाल संगठनमा आउनु भएको छ। त्यो भान्जोको बारेमा तपाईँलाई थाहा छ है?
अब छ नि ठ्याक्कै खासै यो ऊ भनेर मलाई चाहिँ अहिले चाहिँ ऊ गर्न सकेन होइन। तर के लाग्छ भन्नु होला भनेदेखि चाहिँ त्यस्तै यो तपाईँ संरक्षकको सम्बन्धमा चाहिँ जसरी हामीले चाहिँ यो स्मिथको कुरा गऱ्यौँ नि, उनीहरूले ल म बच्चा पाल्छु भने जस्तै त्यसरी चाहिँ इन्डियाबाट वा अरू देशबाट आउँदाखेरि पनि हामीले बच्चाको पढाइको लागि भनेर चाहिँ सम्झौता गरेर त्यसरी चाहिँ पठाइरहेको हुन्छ। त्यो हिसाबमा चाहिँ मलाई लाग्छ अन्धेरीमा पनि पठाएको छ पहिला, त्यो मलाई लाग्छ राजेश्वर निरौला सरको पालामै जस्तो लाग्छ त्यो।
तपाईँहरूकै पालामा तपाईँ
म उपनिर्देशक थिएँ, राजेश्वर निरौला सर निर्देशक होला त्यो बेला। त्यसरी चाहिँ एउटा सम्झौता गरेर छ नि उहाँ पठन पाठनको लागि पठाएको जस्तो मलाई लाग्छ त्यो।
मामाले मेरो भान्जा कहाँ छन् भनेर सोधेपछि तपाईँले चाहिँ लेखेर दिनुभएको छ एउटा पत्र, जहाँ चाहिँ तपाईँको भान्जा भारतको अन्धेरीमा छन् भन्नुभयो, सम्झिनुभयो है?
हो, ए पकुन मलाई सम्झना आयो, यो चाहिँ सूचना आयोगमा पनि यो निवेदन पठाएको थियो, सूचना आयोगमा हो कि कहाँ हो। अनि त्यो बेला मैले उहाँहरूलाई चाहिँ ल ठिक छ त्यो इन्डियाको अन्धेरीमा हो, इन्डिया पनि कुन टाढो कुरा भएर ल नभए तपाईँ हामी जाउँ पनि भने उसलाई, त्यो उसको मामालाई।
अनि
अनि पछि चाहिँ अब उहाँहरू भ्याएको बेला हाम्रो नभ्याउने हाम्रो नभ्याउने ऊ भन्ने त्यसो भयो होइन। त्यो बेला चाहिँ सावित्री पाठक र अर्को एकजना वृद्ध म्याडम गएर त्यो बच्चालाई त्यहाँ उसको घरमा पुर्याउनु पनि गएको त्यो बेला होइन, घुम्न गएको होइन, ऊ त्यो बच्चालाई त्यहाँ पुर्याउनु गएको होइन, पुर्याएर घर सर सबै हेरेर ऊ गरेर त्यसो गरेको त्यो कुरा हो।
घुम्न जानुभयो अरे उहाँहरू त, धर्मपुत्रको रूपमा दिनुभएको हो यो?
धर्मपुत्र होइन, उसलाई चाहिँ लालन पालनको लागि होला।
त्यसरी दिन मिल्छ
अब त्यो बेला अब हाम्रो अब निर्देशक सरले होइन कसरी के कागज बनाउनु भयो अब त्यो चाहिँ हेर्नुपर्छ, मलाई पनि अहिले त्यति याद भएन। तर मलाई जहाँसम्म लाग्छ त्यो बेला म उपनिर्देशक थिएँ, त्यो चाहिँ ऊ भएको
भनेपछि यसमा धर्मपुत्रको रूपमा दिएको होइन,
धर्मपुत्रको रूपमा होइन, उसलाई चाहिँ अध्ययनको लागि।
त्यसरी त गर्न मिल्दैन थियो नि त कानुन अनुसार त।
अब त्यो बेला चाहिँ अब त्यो हाम्रो निर्देशक सरले कसरी के रूपमा गर्नुभयो होइन, त्यो एकचोटि अब डकुमेन्ट हेरेपछि बुझेपछि क्लियर हुन्छ उहाँले कसरी गर्नुभयो।
अहिले मामा हाम्रो सम्पर्कमा हुनुहुन्छ, मेरो भान्जा नेपाल बाल संगठनले बेपत्ता बनायो भन्नुहुन्छ उहाँ। अब के जवाब दिनुहुन्छ तपाईँ उहाँलाई?
अब छ नि अब इन्डियाको अन्धेरीमा भनेर हामी थाहा भइसकेको छ होइन। त्यो कारणले गर्दाखेरि मलाई लाग्छ नेपाल बाल सङ्गठनले त्यहाँ चाहिँ उहाँहरूसँग सम्पर्क गरेर के कसो हो भनेर बुझेर उ गर्दाखेरि चाहिँ यो चाहिँ समाधान होला जस्तो लाग्छ।
तर तपाईँहरू त्यो बेलामा जो जिम्मेवार पदमा हुनुहुन्थ्यो, तपाईँहरूले चाहिँ त्यसरी लापरवाही गर्न मिल्थ्यो त?
होइन, त्यो चाहिँ लापरवाही भन्दा पनि छ नि, मैले तपाईँलाई एउटा कुरा यहाँ के स्मरण गर्न चाहन्छु भनेदेखि मलाई लाग्छ मेरो पनि अहिले त्यहाँ 1 वर्ष 1.5 वर्ष तलब लिन बाँकी होला कि। मेरो तलब मैले भने नि 6,000बाट मैले सुरु गरेको, म डाइरेक्टर हुँदाखेरि मेरो तलब 22,000 हो। 22,000 तलब भएकोमा 1.5 वर्ष जतिको मैले त्यहाँ तलब लिनुपर्छ भनेपछि हाम्रो अवस्था के होला? हामी 3 महिनामा एकचोटि 3-4 हजार मात्रै पैसा लिन्थ्यौँ कि उको लागि। आर्थिक रूपमा यति गाह्रो थियो होइन। अब कुरा के हुन्छ, मन्त्रालयले हामी कुरा गर्दा के हुन्छ, तपाईँहरू जिम्मेवारी लिएर सक्छौँ भनेर एक्सेस गर्न सक्नु पऱ्यो भन्छ कि, नसके छोडेर अर्को सक्ने आउँछ भन्छ कि। त्यो भइसकेपछि हामी गर्न सक्नु ल गरौँ न, जिन्दगी भने के हो र के गरौँ न, कमसेकम अनाथ बच्चालाई हो भनेर हामी त्यसरी चाहिँ काम गरायौँ कि। त्यो कारणले गर्दा हामीले चाहिँ हेर्नुहोस् स्कुलको कति पैसा तिर्न बाँकी छ, तपाईँलाई थाहा होला। हामीले स्कुलमा पैसा तिराखे एकचोटि के गर्यौँ भनेदेखि हामीले एउटा बल्क एमाउन्ट आएको थियो, आएको बेला ल जसले 50% छुट दिन्छ त्यसको पैसा दिने भनेर हामीले चाहिँ 50% डिस्काउन्टमा पैसा पे गरायो कि। उसको चाहिँ सपोज 1 लाख दिनुपर्छ, हामी 50,000 दिएपछि उसले 1 लाखको चुक्ता गर्ने, अनि त्यसले कतिको तलब बाँकी छ। अब हाम्रो छोडेर गएका साथीहरूको जसले जीवनभर त्यहाँ गएर 20 वर्ष 25 वर्ष 30 वर्ष अब उनीहरूको उपदानको पैसा दिनु बाँकी छ, कतिको तलब दिनु बाँकी छ। आर्थिक रूपमा यस्तो गाह्रो छ त्यहाँ भरे चाहिँ एकचोटि चाहिँ तपाईँको चाहिँ भात खुवाउनलाई चामल नभएर म आफै त्यहाँ तुरीखेलमा बसेर एउटा चाहिँ फेसबुकबाट यसरी ग्रुप बनाएर हामीलाई चामल किन्नु भनेर त्यस्तै पैसा उठाएको रेकर्ड छ कि। त्यो कारणले गर्दा आर्थिक रूपमा निकै गाह्रो छ। हेर्नुहोस् अब 500-600 बच्चाहरूलाई पढाइ खानपिन औषधि उपचार भनेको यति कस्टली कुरा हो। अनि त्यस्तो अवसरमा कोही चाहिँ एकजना चाहिँ राम्रो चाहिँ सम्पन्न परिवारको मान्छेलाई म बच्चालाई राम्रोसँग पढाइदिन्छु गरिदिन्छु भनेर भनिसकेपछि उसको ब्याकग्राउन्ड हेर्दाखेरि साथै नै उसले यदि पढाइदिन्छ खुवाइदिन्छ भनेदेखि बाल अधिकारको हिसाबले त उसको त्यो कुरा राम्रो भयो नि।
तर तपाईँहरू बालबालिकाको हकहितको लागि, अनाथ बालबालिकाको हकहितको लागि त्यहाँ बस्नु भएको थियो, तपाईँहरूले त कानुन हेर्नु पर्थ्यो नि, कानुन नहेर्दाखेरि पछि झमेला हुन्छ भन्ने सोच्नु भएन?
होइन, यो छ नि होइन, यो चाहिँ छ नि यो त्यो बाल अधिकार अन्तर्गत भएन त बच्चाले राम्रोसँग खानु पाउने, बस्न पाउने कुरा
तर सरकारले बनाएको कानुन अनुसार तपाईँले दिएको भए त अहिले समस्या आउँथेन नि त।
होइन। यो छ नि तपाईँ यदि सरकारले दिएको कानुन अनुसार नहुन हो त यो बच्चा चाहिँ नेपाल बोर्डर बाहिरै जान सक्दैन नि। तपाईँको उनीहरू चाहिँ प्लेनबाट गएको छ, एयरपोर्टमै डकुमेन्ट चेक हुन्छ होला, हुँदैन र?
तर तपाईँले त्यो बेलामा धर्मपुत्रको रूपमा तपाईँले दिनु भएको छैन।
होइन, त्यही त यदि त्यहाँ इलिगल हो भनेदेखि त अब त्यहाँ जुन एयरपोर्टमा चेक जाँच हुन्छ नि, यो बच्चाको के भनेर हेर्छ नि, तपाईँ फ्लाइ गर्नुलाई बच्चाको केही डकुमेन्ट त चाहियो। त्यो बेलै त्यहाँ यदि इलिगल हो भनेदेखि त्यही बेला त्यहाँ हुन्थ्यो होला नि। त्यो कारणले मलाई लाग्छ अब त्यो कुनै कानुनी आधारमै फेरि हाम्रो चाहिँ त्यो बेलाको निर्देशक राजेश र उहाँ आफैमा कानुनी व्यवसायी हुनुहुन्छ, वकिल हुनुहुन्छ, उहाँको ल ब्याकग्राउन्डको हो। त्यो कारणले गर्दा लको स्टुडेन्टले कानुनलाई त्यति नजरअन्दाज त गर्नुहुन्न होला।